यो दृश्य फागु पर्वमा रङको प्रयोगपछि फ्याँकिएका प्लास्टिक र कागजहरूको हो। फागु पूर्णिमाको रौनकसँगै सहर बजारमा प्लास्टिकको फोहोर पनि थुप्रो लाग्छ। फागुको रमाइलोमा अधिकांशले रङका प्लास्टिक र कागज यत्रतत्र फ्याँक्ने गर्छन्, जसका कारण सहरमा फोहोरको डुङ्गुर लाग्ने गर्दछ।
यो पर्वमा होली खेल्दाखेरि अलिकति सचेत भएर त्यस्ता चिजहरूको चाहिँ सकभर प्रयोगै नगर्ने, यदि हामीले प्रयोग गऱ्यौँ भने पनि त्यसको व्यवस्थापन चाहिँ जो प्रयोगकर्ता हो त्यसले एकदम चाहिँ जिम्मेवारीपूर्वक चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। र
प्लास्टिक कुराहरू, विभिन्न डस्टबिनका कुराहरू, फोहोरका कुराहरूलाई चाहिँ आफ्नो तौरबाट हामी सचेत नागरिकले, त्यो माथि उपत्यका बस्ने एउटा सचेत नागरिकले चाहिँ यसलाई व्यवस्थित तरिकाले फोहोर मैला र अरूको इच्छा विपरीत होलीलाई प्रयोग नगरौँ।
होली पर्वमा स्वयम्भू, बसन्तपुर, ठमेल लगायत उपत्यकाका अत्याधिक भिडभाड हुने ठाउँमा फोहोर पनि अत्याधिक नै हुने गर्छ। रङ प्रयोग गरेर फालिएका प्लास्टिक र कागजको व्यवस्थापनको दायित्व काठमाडौँ महानगरपालिकाले लिने गरेको छ। फागु पर्व सकिने बित्तिकै फोहोर व्यवस्थापनमा लाग्ने र सर्वसाधारणले फोहोर देख्न नपर्ने महानगरको प्रतिबद्धता छ।
जहाँ जहाँ होली चाहिँ को चाहिँ जुन प्लास्टिक छ त्यो चाहिँ महानगरको कोचिकार र महानगरको गाडी लगेर सफा हुन्छ।
महानगरले प्लास्टिक मुक्त सहरका लागि अनेकौं पहल गरिरहेको छ, तर फागुलाई लक्षित गरी प्लास्टिकका प्याकेटमा आउने रङको रोक लगाउन भने महानगरका लागि चुनौती छ। फागु पूर्णिमामा रङको प्रयोग स्वाभाविक हो। फागुको रमाइलो सँगसँगै यसबाट निस्कने फोहोरको व्यवस्थापनमा पनि सर्वसाधारणलाई सचेत गराउन जरुरी छ।